सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। अनि यो वचन हेरिरहनुभएका सम्पूर्ण परमेश्वरका प्रिय जनहरूमा मेरो तर्फबाट ख्रिस्टीय अभिवादनको साथ सबैजनालाई जय मसीह टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। प्रिय, आज म यहाँहरू समक्ष एउटा छोटो परमेश्वरको वचन लिएर उपस्थित भएको छु। मलाई आशा छ यो वचनबाट यहाँहरूलाई निश्चय पनि केही उत्साह मिल्नेछ। अनि आजको वचनको शीर्षक परमेश्वर आफ्नो जनहरूको जीवनमा किन दुःख कष्टहरू आउन दिनुहुन्छ भन्ने रहेको छ। प्रिय, यो संसारमा लगभग 7 अरब मानिसहरू छन्, जुन मानिसहरू कुनै न कुनै समस्याको बाटो भएर अवश्य हिँडिरहेका हुन्छन्। जीवनमा एउटै पनि समस्याबाट अछुत मानिसहरू सायद यस पृथ्वीमा कोही पनि छैन होला। यसो भन्दा यहाँ एउटा प्रश्न आउन सक्छ कि यो संसारमा आज परमेश्वर पाएका मानिसहरूको जीवन र परिवारमा चाहिँ किन समस्या छ, किन पीडा छ? परमेश्वर पाएका मानिसहरूले पनि आज किन विभिन्न प्रकारको रोग बिरामहरूसँग सामना गर्नु परेको छ? किन गरिबी र अभावहरूसँग सङ्घर्ष गरेर जिउनु परेको छ? के सारा ब्रह्माण्डका मालिक परमेश्वरले आफूले माया गरेका आफ्नो सन्तानलाई ती दुःख कष्टहरूबाट छुटकारा दिन सक्नुहुन्न र? मलाई लाग्छ यी प्रश्नहरू सायदै कुनै एक वा दुईजना विश्वासीहरूको मात्र प्रश्न होइनन्, तर यस संसारभरि भएका हजारौँ लाखौँ विश्वासीहरूको हृदयको नेपथ्यभित्र गुन्जिरहेका प्रश्नहरू हुन्, जोहरू आज यस संसारमा विभिन्न प्रकारका दुःख कष्टहरूसँग सामना गरेर बाँचिरहनु भएको छ। परमेश्वरले आफ्नो जनहरूको जीवन र परिवारमा किन दुःख कष्ट आउन दिनुहुन्छ भन्ने प्रश्नको उत्तर पवित्र शास्त्र बाइबललाई आधार मानेर मैले मेरो व्यक्तिगत जीवन भोगाई प्रक्रियाको अनुभवबाट पवित्र आत्मा परमेश्वरले मलाई दिनुभएको प्रेरणा अनुसार मैले यहाँ दिने प्रयास गरेको छु। मलाई विश्वास छ यो उत्तरले यहाँहरू धेरैको जीवन र परिवारमा रहेको जिज्ञासा र प्रश्नहरूको केही हदसम्म सम्बोधन गर्नेछ। प्रिय, मानव जीवनमा घट्ने घटना र आइपर्ने हरेक समस्याहरूको कुनै न कुनै अर्थ र उद्देश्य अवश्य हुन सक्छ। पिटर क्राफ्ट भन्छन्, मानव जीवनमा घट्ने सबै घटनाहरूको अर्थ त हामी जान्न सक्दैनौँ, तर हामी यति जान्दछौँ कि ती प्रत्येक घटनाहरू अर्थपूर्ण छन्। हामी मानिसहरू हाम्रो जीवन र परिवारमा घट्ने घटना र आइपरेका विभिन्न समस्याहरूको विषयमा आफै व्याख्या विश्लेषण गर्छौँ अनि हतारमा निष्कर्ष निकाल्छौँ। तर परमेश्वर मानिस जस्तो कहिले पनि हतार हडबड गर्नुहुन्न, कारण उहाँ धैर्यवान परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर उहाँको आफ्नो समयमा ती सबै घटना र समस्याहरूको अर्थ र उद्देश्यहरू अवश्य प्रकट गर्नुहुन्छ, कारण उहाँको समयमा सब थोक सुन्दर हुन्छ। प्रिय हो, सब थोक सुन्दर हुन्छ। त्यसको लागि हामीले उहाँको त्यो समयलाई प्रतीक्षा गर्न सक्नुपर्छ। हामी त हाम्रो आँखाको वरिपरिको क्षेत्रफल मात्र देख्न सक्छौँ, तर परमेश्वर हाम्रो भविष्यको अन्तसम्मको कुरालाई हेर्नुहुन्छ। हालेलुया। प्रिय, परमेश्वरमाथि विश्वास गरेपछि उहाँको आफ्नो जनहरूलाई जीवनमा कहिले पनि दुःख कष्ट आउँदैन, कुनै पनि कुराको अभाव हुँदैन र कहिले पनि रोग बिराम लाग्दैन भनेर परमेश्वरले काहीँ पनि भन्नुभएको छैन। तर उहाँ भन्नुहुन्छ, ती हरेक परिस्थितिहरूमा म तेरो साथमा हुनेछु, म तँलाई सहायता गर्नेछु, म तेरो लागि जुटाउनेछु र म तँलाई निको पार्नेछु। Hallelujah, glory to God. यशैया 43 अध्यायको 2 उहाँ यसरी भन्नुहुन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया।
कहिलेकाहीँ परमेश्वर अयुबको झैँ हाम्रो विश्वास र धैर्यताको जाँच गर्नका निम्ति आफ्नो जनहरूलाई विभिन्न प्रकारको समस्याहरूको बाटो भएर अवश्य जान दिनुहुन्छ। यसको मतलब उहाँले हामीलाई सधैँभरिको लागि त्याग्नुहुन्छ वा सधैँभरिको लागि बिर्साउनुहुन्छ भन्ने होइन। किनभने विलापको पुस्तक 33 अध्यायको 31 देखि 33 सम्म यसरी लेखिएको छ, किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनुहुन्छ। उहाँको कहिले नथामिने प्रेम अति महान छ, किनभने उहाँले मानिसका सन्तानलाई स्वइच्छाले दुःख दिनुहुन्न भनेर त्यहाँनिर लेखिएको पाउँदछौँ। हालेलुया, प्रेज the Lord. यशैया 49 अध्यायको 15 अनुसार एउटी दुधे बालकी आमाले आफूले जन्माएको बालकलाई बिर्सन सम्भव छ, तर प्रिय हो, परमेश्वरले हामीलाई कहिले पनि बिर्सन असम्भव छ। पद 16 उहाँ भन्नुहुन्छ, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। हालेलुया, आमेन। हामी बाइबल पवित्र शास्त्रभित्र परमेश्वरका महान कामको लागि बोलावट भएका उहाँका महान दासहरूको जीवन र परिवारलाई अध्ययन गर्छौँ भने उनीहरू पनि आफ्नो समय कालखण्डमा कुनै न कुनै सङ्कष्ट, समस्या र सतावटको बाटो भएर जानु परेको घटना हामीले पाउँदछौँ प्रिय। तर ती सबै सङ्कष्ट, समस्या र सतावटद्वारा अन्ततः उनीहरूको जीवन र परिवारमा परमेश्वरले भलाइ नै उत्पन्न गरेको हामीले पाउँदछौँ। हालेलुया। रोमीको पुस्तक 8 अध्यायको 28 पावल भन्छन्, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। Hallelujah, praise the Lord. यो विषयलाई राम्रोसँग बुझ्नको लागि म यहाँ केही उदाहरणहरू दिन चाहन्छु। पहिलो उदाहरणको रूपमा म सुनलाई लिन चाहन्छु। प्रिय हो, सुनलाई निखुर वा एक नम्बरी बनाउनको निम्ति सुनारेले बलिरहेको आगोको कोइलाभित्र राखेर खार्नु पर्दछ। अनि सुनलाई खार्नको निम्ति बलिरहेको आगोको कोइलाभित्र राख्दा कतिचोटि हामीले त्यो सुन आगोमै बेलिन्छ होला, आगोमै सिद्धिएर जान्छ होला जस्तो लाग्छ। तर यथार्थमा सुनलाई आगोभित्र राखेर सुनारेले खार्दैमा त्यो सुन कहिले पनि बिलाएर जाँदैन वा कहिले पनि हराएर जाँदैन। कारण सुनलाई आगोमा राखेर जति धेरै खार्यो त्यति नै धेरै त्यो निखुर वा एक नम्बरी सुन भएर बाहिर निस्कन्छ। हालेलुया। त्यसरी नै परमेश्वर कहिलेकाहीँ हामीलाई विभिन्न समस्यारूपी आगोभित्र राखेर खार्नुहुन्छ प्रिय। यसको मतलब हाम्रो जीवन र भविष्य नै बिलाएर जान्छ होला, हराएर जान्छ होला भन्ने होइन। हामीले कहिले पनि त्यसरी निष्कर्ष निकाल्नु हुँदैन। परमेश्वर यसकारण कहिलेकाहीँ हाम्रो जीवन र परिवारलाई विभिन्न समस्यारूपी आगोमा राखेर खार्नुहुन्छ, ताकि त्यसबाट उहाँप्रतिको भक्ति र विश्वासमा हामीलाई त्यो एक नम्बरी सुन झैँ निखारता ल्याउन चाहनुहुन्छ। र ती दुःख कष्टहरूद्वारा परमेश्वर आफ्ना जनहरूलाई सधैँ आफ्नो समीपमा ल्याउन चाहनुहुन्छ। हालेलुया। प्रिय हो, जीवनमा जसले विभिन्न प्रकारको दुःख कष्टसँग सामना गरेर जिउने कोसिस गरिरहेको छ यो धरतीमा, वास्तवमा उनीहरू नै बढी मात्रामा परमेश्वरको उपस्थिति र छुवाईको अनुभव गरिरहेका हुन्छन्। हालेलुया। हाम्रो कठिन परिस्थितिहरूमा पनि आफ्नो ईश्वरीय उद्देश्य प्रकट गर्नका निम्ति कतिचोटि परमेश्वर मौन बस्नुहुन्छ। यसको मतलब परमेश्वर हाम्रो प्रार्थना सुन्न सक्नुहुन्न, परमेश्वर हामीलाई बचाउन सक्नुहुन्न भनेर उहाँको मौनतालाई हामीले कहिले पनि गलत अर्थ लगाउनु हुँदैन प्रिय। किनभने यशैया 59 अध्यायको 1 यशैया यसो भन्छन्, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। हामी मानिस सधैँ हरेक कुरामा हतार गर्छौँ।
र तुरुन्त परिणाम खोज्छौँ। कतिचोटि परमेश्वरलाई उहाँको आफ्नो तरिकाले हाम्रो जीवन र परिवारमा हामी काम गर्न दिँदैनौँ प्रिय। अनि हामी आफै दुखित र निराश भएर उहाँसँग प्रश्न गर्छौँ कि परमेश्वर किन? तर कहिलेकाहीँ हामीले परमेश्वरमा आशा गरेको कुरा ढिलो प्राप्त हुनुमा पनि परमेश्वरको कुनै अलौकिक योजना छ भन्ने कुरालाई हामीले सधैँ ग्रहण गर्न सिक्नु पर्दछ प्रिय। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर परमेश्वर यसो भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु परमेश्वर भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया, आमेन। हाम्रो जीवन र परिवारमा कहिलेकाहीँ आइपर्ने असफलता र समस्याहरू नै हाम्रो भविष्यको समाप्ति होइन प्रिय। हामीले कहिले पनि यसरी बुझ्नु हुँदैन। यहाँ कैयौँ असफलता र समस्याहरूका बावजुद सङ्घर्ष गर्न नथाक्नेहरूका निम्ति फेरि पनि अर्को एउटा सफलता र आशिषले प्रतीक्षा गरिरहेको हुन्छ। हालेलुया। यति हो कि हामीसँग धैर्यता गर्ने शक्ति हुनु जरुरी छ प्रिय। त्यसकारण मानव जीवनमा आइपर्ने हरेक दुःख कष्टहरू सधैँ नै नराम्रो मात्र हुँदैनन् प्रिय। खालि हामीले त्यसलाई हेर्ने र मूल्याङ्कन गर्ने दृष्टिकोणमा फरक पर्दछ। हामीले हाम्रो जीवनमा आइपर्ने हरेक दुःख कष्टहरूलाई मानवीय दृष्टिकोणले मात्र मूल्याङ्कन गर्नु हुँदैन। यदि हामी त्यसो गर्छौँ भने साँच्चै नै यो संसारमा एक दिन हामी अरू मानिस जस्तै दुखित मानिसहरू बन्नेछौँ। त्यसकारण हामी परमेश्वर पाएका मानिसहरूको दुःख र कष्टहरूलाई मूल्याङ्कन गर्ने दृष्टिकोण अरूको भन्दा फरक हुनुपर्दछ प्रिय। प्रिय, हामीले जुन परमेश्वरमाथि भरोसा राखेको छौँ उहाँ चाहिँ रोमीको पुस्तक 15 अध्यायको 13 पद अनुसार आशाको परमेश्वर हुनुहुन्छ। हालेलुया। जीवनमा हामीले कहिले पनि भुल्नुहुन्न कि हामी यस संसारमा आशाको परमेश्वर बोकेर हिँड्ने मानिसहरू हौँ। हालेलुया। यो संसारमा झिनो झिनो आशाको तेन्द्रो बोकेर हिँड्ने मानिसहरूले त जीवनमा धेरै ठुल्ठुलो कुराहरू प्राप्त गर्न सक्छन् भने तपाईँ र म त झन् आशाको परमेश्वर नै पाएका मानिसहरू हौँ। झन् कति बढ्ता गरी हाम्रो निम्ति उहाँले सम्भावनाको ढोकाहरू खोलिदिनुहुन्छ होला। हालेलुया। फ्योडोर दोस्तोयेभस्की भन्छन्, आशा बिना जिउनु चाहिँ जिउनु छाड्नु हो। यहाँहरू कतिजनालाई मेरो जेठा छोरा सामुएलको बारेमा थाहा छ। उसको बचपन उमेरमा नै ब्रेन ट्युमर भएकोले 6 महिनाको बिचमा दुई दुईचोटि ब्रेन अपरेसन गरियो। मानव शरीरमा प्राकृतिक हर्मोन उत्पादन गर्ने पिट्युटरी एडेनोमा भन्ने ग्रन्थीमा ट्युमर भएको कारणले गर्दा त्यो ट्युमर काटेर फाल्दा उसको प्राकृतिक हर्मोन उत्पादन गर्ने ग्रन्थि पनि काटेर फाल्नु पर्यो। यसरी बाबुको अपरेसन पश्चात फेरि पनि उसको शरीरमा हर्मोनल डिसब्यालेन्सको समस्या भयो। त्यसकारण उसलाई त्यो ब्रेन अपरेसन पश्चात आजको दिनसम्म लगातार रूपमा हामीले कृत्रिम हर्मोनहरू किनेर दिइरहेका छौँ, जुन मेरो पहुँचभन्दा अत्याधिक महँगो छ। त्यति मात्रै नभएर ती मेरा बाबुले प्रयोग गर्दै आएको कतिवटा हर्मोनको औषधिहरू नेपालमा नै नपाइने भएकोले इन्डिया वा अरू कुनै मुलुकबाट किनेर मगाउनु पर्ने समस्या छ। अनि एन्डोक्राइन डाक्टरको भनाइअनुसार अब उसलाई बाँचुन्जेल ती कृत्रिम हर्मोनहरू किनेर दिनुपर्ने हुन्छ। प्रिय, यो मेरो छोराको समस्यालाई यदि मानवीय रीतिले मात्र मूल्याङ्कन गर्ने हो भने यो अवश्य नै त्यति चान्चुने समस्या होइन। तर पनि एक दिन मेरो छोरा अवश्य पूर्ण रूपमा निको भएर परमेश्वरको काम गर्नेछ भन्ने एउटा महान आशा बोकेर कमजोर आर्थिक अवस्थाको बावजुद पनि विगत 10-12 वर्ष अगाडिदेखि आजको दिनसम्म निरन्तर रूपमा उसको उपचारको निम्ति म सङ्घर्ष गर्दै कुदिरहेको छु। प्रिय, यसरी कठिन परिस्थितिहरूको बिचमा भएर पनि आज म जस्तै धेरै गाह्रो अप्ठ्यारोमा परेका मानिसहरूलाई सकेसम्म भलाइको काम गर्ने, जीवनदेखि थाकेका र निराश भएका मानिसहरूलाई आशाको सुसन्देश बाँड्ने काम गरिरहेको छु। प्रिय, आशाले जहिले पनि हामीलाई अर्को दिनको निम्ति बाँच्न सिकाउँछ। जबसम्म एक मुठी सास रहन्छ तबसम्म आशालाई कहिले पनि कहिले पनि हाम्रो मानस पटलबाट ओझेल हुन दिनु हुँदैन प्रिय, किनभने हाम्रो निम्ति अझै पनि आशा छ, हाम्रो निम्ति अझै पनि आशा छ प्रिय। हितोपदेशको पुस्तक 23 अध्यायको 18 यसरी लेखिएको छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ, तेरो आशा व्यर्थ जाने छैन। हालेलुया, आमेन। प्रिय, यो संसारमा हरेक मानिसहरूलाई आफ्नो समस्या नै ठुलो लाग्छ। मलाई पनि कतिचोटि मेरो आफ्नै समस्या ठुलो लाग्थ्यो। कहिलेकाहीँ मलाई यस्तो लाग्थ्यो कि मैले जतिको एउटा ठुलो समस्याको पहाड बोकेर हिँड्ने मानिस सायदै यस संसारमा कोही पनि छैन होला। अझै पनि मलाई कतिचोटि त्यस्तै लाग्छ। तर सेवा गर्दै जाँदा जब मैले मेरो छोरा सामुएलभन्दा क्रिटिकल रोगी बिरामीहरूसँग भेट्ने मौका पाएँ, अनि मात्र मलाई मेरो आफ्नो बोझ केही हलुका लाग्न थाल्यो। अनि मात्र मलाई थाहा हुँदै गयो कि यो संसारमा मेरो छोराको भन्दा ठुल्ठुलो समस्याहरू बोकेर कैयौँ मानिसहरू हिँडिरहेका रहेछन्, कैयौँ मानिसहरू बाँचिरहेका रहेछन्। यो सन्दर्भलाई सुहाउँदो म एउटा सानो कथा भन्न चाहन्छु। एउटा विश्वासीको खुट्टामा लाउने जुत्ता फाटेर हिँड्नलाई साह्रो गाह्रो भएको कारण उसले परमेश्वरसँग नयाँ जुत्ताको लागि प्रार्थना गरेछ। धेरै समय प्रार्थना गर्दा पनि उसले जुत्ता पाउन नसकेको कारण एक दिन ऊ परमेश्वरसँग साह्रै चित्त दुखाएर रिसाउँदै एउटा बाटो भएर जाँदै गर्दा त्यही बाटोको किनारमा एउटा घरबाट बडो जोरदारसँग परमेश्वरलाई धन्यवाद दिइरहेको, परमेश्वरलाई प्रशंसा गरिरहेको आवाज उसको कानमा परेछ। अनि यति जोरदारसँग कसले परमेश्वरलाई धन्यवाद चढाएको होला, कसले परमेश्वरलाई प्रशंसा गरेको होला भनेर उसले त्यो घरको नजिक गएर झ्यालको पुवालबाट च्याएर हेर्दा एउटा खुट्टै नभएको अपाङ्ग मानिसले छाती पिटी पिटी स्वर्गीयतिर हातहरू उचालेर आफ्नो खुट्टा नभएकोमा पनि परमेश्वरलाई धन्यवाद चढाइरहेको, परमेश्वरलाई प्रशंसा गरिरहेको उसले देखेछ। प्रिय, जब यो करुणिक दृश्य त्यो जुत्ता नपाउने मानिसले देख्यो, त्यतिखेरै उसलाई बडो आत्मग्लानि भएछ। अनि उसले मनमा नै सोचेछ कि यो खुट्टै नहुने मानिसलाई जीवनमा कति गाह्रो अप्ठ्यारो होला, यद्यपि ऊ परमेश्वरसँग कति खुसी छ, कति धन्यवादी छ, तर मेरो त दुइटै खुट्टा छ, जब जुत्ता पो नभएको हो त मैले चाहिँ किन परमेश्वरसँग चित्त दुखाएको होला, मैले चाहिँ किन परमेश्वरसँग रिसाएको होला भनेर त्यतिखेरै उसले परमेश्वरसँग पश्चाताप गरेर क्षमा मागेछ। अनि जीवनमा आइपर्ने हरेक परिस्थितिहरूमा अब उपरान्त परमेश्वरप्रति धन्यवादी भएर जिउने प्रण गरेछ। हालेलुया। प्रिय, हामीले कहिलेकाहीँ आफ्नो परिवेशभन्दा बाहिर निस्केर अरूको समस्या र दुःखहरूलाई पनि नजिकबाट अवलोकन गर्नुपर्दछ, नजिकबाट मूल्याङ्कन गर्नुपर्दछ। अनि मात्र हामीले हाम्रो बोझहरू हलुको लाग्न सक्छ, अनि मात्र हाम्रो समस्याहरू हामीलाई केही सानो लाग्न सक्छ। हामीले बुझ्नुपर्छ कि यो संसारमा हाम्रोभन्दा कैयौँ गुणा ठुलो पीडा र कष्टहरू बोकेर पनि मानिसहरू हाँस्ने कोसिस गरिरहेका छन्, मानिसहरू बाँच्ने कोसिस गरिरहेका छन्।
दुवै मृगौला फेल भएका लाखौँ मानिसहरू यो संसारमा म निको हुनेछु भन्ने झिनो आशामा दिन प्रतिदिन डायलिसिस गरेर पनि बाँच्ने कोसिस गरिरहेका छन्। प्रिय, मान्छेहरू भन्ने गर्छन् कि दुःख नराम्रो हुन्छ, जतिखेर आउँछ रुवाएर जान्छ। तर म भन्छु दुःख एउटा पाठ हो, जतिखेर आउँछ जिन्दगीमा केही न केही नयाँ कुरा सिकाएर जान्छ। प्रिय, यसले यस्तो पाठ सिकाएर जान्छ कि त्यो हाम्रो जीवन र परिवारमा कहिले भुल्न नसक्ने एउटा अमिट छाप बन्छ। समुद्रमा जुन शङ्खे किरामा चोट लाग्छ, समुद्रभित्र जुन शङ्खे किरामा चोट लाग्छ, एक दिन त्यही शङ्खे किरा नै मोती बनेर बाहिर निस्कन्छ। अन्धकार जति नै घोर निष्पट भए तापनि आखिर बिहानको उषाको किरणले त्यो अन्धकारलाई चिरेर अवश्य लैजान्छ र त्यहाँ अन्धकार हराउनेछ। हालेलुया। भजन सङ्ग्रहको पुस्तक 30 अध्यायको 5 भजन लेखक यसरी भन्छन्, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। हालेलुया, आमेन। त्यसकारण यहाँ एउटा प्रश्न छ आजको वचनबाट, हाम्रो जीवन र परिवारमा आएको समस्याहरूको बारेमा परमेश्वरप्रति तपाईँ र मेरो प्रतिक्रिया कस्तो छ? अयुबको जस्तो छ कि अथवा अयुबको श्रीमतीको जस्तो छ? हामी आफैलाई एकचोटि जाँचौँ। प्रिय, हाम्रो जीवन र परिवारमा आइपर्ने समस्याहरूको बारेमा परमेश्वरप्रति हाम्रो प्रतिक्रिया यदि अयुबको जस्तो छ भने परमेश्वरलाई महिमा भएको होस्। कारण त्यस्तो व्यक्ति र परिवारमा निश्चय पनि उहाँले त्यो जाँचको घडी पश्चात एक दिन फेरि पनि सुदिनहरू फर्काइ ल्याउनु हुनेछ। हालेलुया। तर हाम्रो प्रतिक्रिया अयुबको श्रीमतीको जस्तो छ भने प्रिय हो, हामीले परमेश्वरसँग आजै यसै घडी अनि अहिले नै क्षमा मागी पश्चाताप गर्नुपर्दछ। किनभने असल वा खराब हरेक परिस्थितिहरूमा पनि परमेश्वरप्रति धन्यवादी हुन हामीलाई उहाँको वचनले आज्ञा गरेको छ। हालेलुया। त्यसकारण आजको वचनबाट म यहाँहरूलाई यही हौसला दिन चाहन्छु कि हाम्रो जीवन र परिवारमा आइपर्ने जस्तोसुकै दुःख कष्टहरूको बीचमा पनि धैर्यतापूर्वक परमेश्वरको बाटो हेर्न सिक्नु पर्दछ। प्रिय, पावलले भने चाहिँ हाम्रो हरेक परिस्थितिहरूमा धन्यवादी भएर उहाँमा आनन्द मनाउन सिक्नु पर्दछ। यद्यपि यो त्यति सजिलो कुरा भने अवश्य होइन, तर पवित्र आत्माको शक्तिमा निर्भर पर्नेहरूको लागि यो सम्भव हुन्छ प्रिय। किनभने लामो समयदेखि मेरो आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेको कुराहरूबाट आज मैले यहाँहरूलाई सेयर गरिरहेको छु। प्रिय, दुःखको घडीमा धैर्य गरी परमेश्वरप्रति धन्यवादी हुने र उहाँमा आनन्द मनाउने कुराले हाम्रो आत्मिक चरित्रलाई दिन प्रतिदिन निर्माण गर्दै लैजान्छ। त्यसकारण रोमीको पुस्तक 5 अध्यायको 3-5 पावल यसरी भन्छन्, यति मात्र होइन, हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ प्रिय, म आजको निम्ति परमेश्वरको वचनलाई यहीँ अन्त गर्न गइरहेको छु। मलाई आशा छ यो वचनबाट यहाँहरूलाई निश्चय पनि केही उत्साह मिलेको छ र यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरी आशिष दिउन्। धन्यवाद सबैजनालाई। जय मसीह।